औद्योगिकरणको लागि चाहिँ यति राम्रो चाहिँ प्रशोधनको सामान र सौन्दर्यका सामानहरू प्रशोधन बन्न सक्छ, यति राम्रो चाहिँ कागज बन्न सक्छ, जैविक प्लास्टिकहरू बन्न सक्छ, यो सबै कुराहरू छन् नि। तर एउटा सामाजिक नैतिक छ है, यसमा सामाजिक नैतिक छ। सिद्धान्तको कुरा गरिराख्दाखेरि समाजले के भन्ने छन्, जसरी चाहिँ जुन गाँजा चरेसप्रतिको चाहिँ एउटा भाष्य सिर्जना भएको छ, जुन नसाको कुरा गरेछ, त्यसलाई नियमन र नियन्त्रण गर्नु जरुरी छ। नियमन र नियन्त्रण गर्ने हो कसले, यसलाई चाहिँ एउटा सेवनको रूपमा, एउटा नसाको रूपमा प्रयोग नभइकन औद्योगिक प्रयोजनको लागि र औषधिजन्य प्रयोजनको लागि मात्रै दिने हो। साँच्चै नै एडभर्टाइजको जमाना छ, साँच्चै नै हामीले एउटा लोगो बनाएर लान सक्छौँ, ट्रेडमार्क बनाउन सक्छौँ भन्दै गाँजा खेतीको नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा हामी बोल्दैछौँ। र यो गाँजाको कुरा गरिराख्दाखेरि र यो गण्डकी प्रदेश, हिजोको धौलागिरी अञ्चल र आजको हिजोको गण्डकी अञ्चल, आजको गण्डकी प्रदेश र सँगैको कैलाश मानसरोवर, योसँग सामिप्यता छ भन्ने मलाई लाग्छ। हाम्रा देवाधिदेव महादेव गाँजा नै सेवन गर्नुहुन्थ्यो, भाङ धतुरो नै सेवन गर्नुहुन्थ्यो र हामीले पनि परापूर्वकालदेखि यो चलिआएको नै हो। तीनवटा लक्ष्यका साथ यो प्रयोगमा ल्याएको, एउटा औषधिजन्य, अर्को औद्योगिकरण। भन्नु होला परापूर्वकालमा के को औद्योगिक भयो होला र, यतिर पनि जान सक्छ। सभामुखज्यू, जति पनि तपाईँको लाछा डोरीदेखि लिएर धेरै कुराहरू त्यो औद्योगिक प्रयोग भएकै हो नि, म त्यतापट्टि गइनँ। र मनोरञ्जनको लागि लिइने सेवन गाँजा पनि हो र हिजोदेखि नै थियो यो। र यसलाई चाहिँ जब अघि मान्यज्यूले पनि भन्नुभयो, नेपालको चाहिँ पर्यटनहरूको विकास हिप्पी कल्चरबाट भएको हो। दशक सन् 50को दशकपछि र 60को दशकमा त यति धेरै हिप्पीहरू आए कि ती हिप्पीहरूलाई चाहिँ यो आकर्षण गर्ने यहाँको प्राकृतिक साथसाथै यहाँको गाँजा पनि हो, चरेस पनि हो, भाङ पनि हो, धतुरो पनि हो, त्यसले आकर्षण गरे हो। र 30 सालसम्म त वैधानिक नै थियो नि, 30 सालमै हो नि यसलाई त्यो बन्देज लगाएको। र अब यसलाई चाहिँ बन्देज लगाउन हुँदैन। र हामीले प्रयोगकै कुराहरू गर्दाखेरि यसलाई औषधिजन्य प्रयोग र औद्योगिकरणको लागि हामीले प्रयोजनको लागि भनेका छौँ। र संसारको यो ट्रेन्ड हेर्ने हो भने यो 5 वर्षमा चाहिँ यसलाई वैधानिकता दिने कुराहरू यति बढेर गयो संसारमा। यसलाई चाहिँ पुरा वैधानिकता दिने, सेवन गर्न पाउने, नसाकै रूपमा गर्न पाउने पनि देशहरू छन्। क्यानाडा छ, जर्जिया छ, उरुग्वे छ, जर्मनले मात्रै चाहिँ 18 वर्षको माथिकोलाई भनेर हालसालै 2018मा फ्री गर्यो। दक्षिण अफ्रिका छ होइन। र औषधि जन्य भनेर त तपाईँको 180वटा यो राष्ट्रमा नेसनहरू छ, 50वटा राष्ट्रले चाहिँ औषधि जन्य भनेर दिइसक्यो। र 2030मा चाहिँ नेपाललाई पश्चिमाहरूको दबावले, स्पेसली युएन कन्भेन्सनको कुरा पनि होला, अन्तर्राष्ट्रिय दबाव पनि होला, अमेरिकाको दबाव पनि होला, र त्यही कुराहरू गरिराख्दाखेरि मलाई आश्चर्य लागेर आउँछ कि अमेरिकाको कतिवटा चाहिँ राज्यहरूमा अझसम्म पनि वैधानिक त छ गाँजाको खेती, गाँजाको चाहिँ औषधि जन्ने र यो प्रयोजन भइराखेको छ, औद्योगिकरण भइराखेकै छ, तर हाम्रोमा हुन दिएन। त्यसकारण यसलाई हामीले चाहिँ औषधिकै रूपमा, यो मानवको लागि मात्रै औषधि हो र, ए हाम्रो त पशुहरूको लागि पनि औषधि हो नि यो गाँजा त। हाम्रो देवतादेखि लिएर हामीलाईदेखि लिएर पशु सबैलाई प्रयोग हुने। एकजना कुखुरा पालक किसानले भन्दै हुनुहुन्थ्यो, मैले कस्तो हुने रहेछ भनेर चाहिँ यो ब्रोइलर कुखुरालाई खुवाएको रोगै लागेन सर भन्नुहुन्थ्यो कि। त्यो भोलि विज्ञानले प्रुफ गर्ने कुरा हो यो, हुने नहुने कुराहरू। र अब औद्योगिकरणको लागि चाहिँ यति राम्रो चाहिँ प्रशोधनको सामान र सौन्दर्यका सामानहरू प्रशोधन बन्न सक्छ, यति राम्रो चाहिँ कागज बन्न सक्छ, जैविक प्लास्टिकहरू बन्न सक्छ, यो सबै कुराहरू छन् नि। तर एउटा सामाजिक नैतिक छ है, यसमा सामाजिक नैतिक छ। सिद्धान्तको कुरा गरिराख्दाखेरि समाजले के भन्ने छन्, जसरी चाहिँ जुन गाँजा चरेसप्रतिको चाहिँ एउटा भाष्य सिर्जना भएको छ, जुन नसाको कुरा गरेछ, त्यसलाई नियमन र नियन्त्रण गर्नु जरुरी छ। नियमन र नियन्त्रण गर्ने हो कसले, यसलाई चाहिँ एउटा सेवनको रूपमा, एउटा नसाको रूपमा प्रयोग नभइकन औद्योगिक प्रयोजनको लागि र औषधिजन्य प्रयोजनको लागि मात्रै दिने हो। यो हुन सकियो भने साँच्चै नै हाम्रो यहाँको चाहिँ गाँजा, यहाँको चरेसहरू यति जैविक छ, यति आयुर्वेदिक छ। यो सन् 60 देखि 70 को हिप्पीहरूले संसारभरि पनि पाइन्छ, संसारको अरू जग्गा पनि पाइन्छ, तर नेपालको उत्कृष्ट यहाँको भूगोल, यहाँको प्रकृति, यहाँको सौन्दर्य, यहाँको हिमाल, यहाँको हावापानीले, यहाँको वातावरणले चाहिँ त्यस्तो खालको जैविक आयुर्वेदिक र यस्तो किसिमको चाहिँ गाँजा क्वालिटीको हिसाब गर्ने हो भने पनि नम्बर 1 क्वालिटी छ क्या। र यसलाई चाहिँ औषधिजन्य प्रयोग गरेर हामीले संसारभरि पुर्याउन सक्छौँ। र त्यो गाँजाको चाहिँ खेती गर्नको लागि हामीले कति कृषि राम्रो प्रयोग गर्नु पर्यो, बिउ बिजनलाई चाहिँ उन्नत गर्नु पर्यो र हिजोको कल्चर जुन के छ त्यसलाई अझै वैज्ञानिक रूपमा औद्योगिकरण गरेर लाने हो भने हामीलाई चाहिँ रोजगारको सृजना हुन्छ, राजस्वको सृजना हुन्छ, हामी विदेश धाउनु पर्ने हुँदैन। त्यसकारण जे ल्याएका छौँ हामीले यो सर्वसम्मत यसलाई पास गरेर र यसलाई साँच्चैको गण्डकीको एउटा आय स्रोतको कुरा, रोजगारीको स्रोतको कुरा र हिजो परापूर्वकालदेखि मैले अझसम्म सुनेको छैन कि गाँजा चरेस खाएर मर्यो भन्ने मैले सुनेको छैन, हामी धेरैले सुनेको छैन। त्यसकारण यो कुनै नसालु भएर मर्ने मार्ने काम यसले गर्दैन। यसले चाहिँ एकदम मान्छेलाई जीवन दान गर्छ, यसले मान्छेलाई इनर्जी दिन्छ, पशुलाई इनर्जी दिन्छ। र यो म्यासेज हामी मानसरोवर कैलाश साँच्चै नै महादेव बस्नु भएको रहेछ भन्ने कुरा गाँजाले पनि रहेछ भन्ने कुरा प्रमाण गर्छ। त्यो महादेवले प्रयोग गर्ने गाँजा साँच्चै यही प्रदेशको हुनुपर्छ, यही प्रदेशको गाँजा हो र यही प्रदेशको गाँजा भनेर हामीले चाहिँ ट्रेडमार्कको रूपमा एकदम यसलाई प्रचार प्रसार गरेर लग्यो भने साँच्चै नै एडभर्टाइजको जमाना छ, साँच्चै नै हामीले एउटा लोगो बनाएर लान सक्छौँ, ट्रेडमार्क बनाउन सक्छौँ भन्दै आफ्ना भनाइहरू यही बिचमा आउन चाहन्छु। धन्यवाद।